धन्यवाद नेपाल भ्यालुअर्स एसोसिएसनका उपाध्यक्ष दिनेश कुमार पाठकज्यू, यहाँ धेरै राम्रो पेपर प्रेजेन्टेसन गर्नुभयो। अब हामी यही विषयमा रहेर प्यानलिस्टहरूसँग छलफल गर्ने छौँ। म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको हाम्रा पाँचजना प्यानलिस्टहरूमध्येबाट आजको कार्यक्रमको चेयर गरिदिनु हुन नेपाल राष्ट्र ब्याङ्कका इडी गुरुप्रसाद पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु, अगाडि आएर बसिदिनु होला। त्यस्तै हाम्रा अर्का प्यानलिस्ट हुनुहुन्छ नेपाल भ्यालुअर्स एसोसिएसनका अध्यक्ष सञ्जय कुमार महतोज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हाम्रा अर्का प्यानलिस्ट हुनुहुन्छ नेपाल सरकारका उपसचिव,
हेलो।
मैले सहसचिव भन्नुभयो नि, उपसचिव
Hello, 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 hello.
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 Ministry of Land Management, Cooperative, Federal Affairs and General एडमिनिस्ट्रेसनका जोइन्ट सेक्रेटरी गणेश प्रसाद भट्ट सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै एनआरएन नेपाल डेभलपमेन्ट फन्डका सिइओ अनुराज भट्टराई सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै नेपाल ब्याङ्कर एसोसिएसनका सिइओ अनिल शर्मा सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ठिक छ, म हेर्दैछु होला। त्यस्तै हाम्रा आजका पेपर प्रेजेन्टर नेपाल भ्यालुअर्स एसोसिएसनका उपाध्यक्ष दिनेश कुमार पाठकज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब हामी आजको कार्यक्रमलाई दुईटा सेसनमा चलाउन चाहन्छौँ। पहिलो हाम्रो दिनेश कुमार पाठकज्यूले प्रस्तुत गर्नुभएको पेपर प्रेजेन्टेसनमा रहेर आफ्ना कुराहरू राखिदिनु हुन मैले एकजना सहभागीलाई 4 मिनटको समय छुट्याएको छु। त्यसमा रहेर चाहिँ आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हामी सहभागीहरूबाट प्रश्न लिन्छौँ र त्यसपछि बढीमा 2-2 मिनट हाम्रा प्यानलिस्टहरूबाट त्यसको उत्तर हामी खोज्छौँ। कोबाट सुरु गरौँ सर? म सुरुवात र अन्तिम दुइटै आजको चेयर पनि गरिराख्नु भएको छ गुरु सरले, सुरुवात पनि गुरु सरबाटै गरेर अन्त्य पनि गुरु सरबाटै गर्न चाहेँ। दुईचोटि गुरु सरलाई दिने तरिकाबाट म अगाडि बढ्न चाहेँ।